कस्टडीमा भएको मान्छेलाई गएर उहाँले मलाई नैतिकता सिकाउनु भएको छ कि एउटा भने कानुनी रूपमा हेर्ने
गिरफ्तारी बेला तपाईँ जुन पर्नु भएको थियो त्यति बेला?
त्यस्तो बेलामा कोही पनि कस्टडीमा छ भने त्यो कुनै व्यक्ति गएर सान्त्वना दिन्छ कि मान्छेलाई होइन, जोसुकै एउटा राम्रो व्यक्तिले सान्त्वना दिन्छ, उहाँ गएर टर्चर दिनुभएको छ। सद्भाव एकदम खलबलिएको छ। त्यहाँको अब कृषि क्षेत्र अब एकदम नाजुक छ। त्यहाँ अब अहिले मुटुका बिमारीहरू अब 70% मुटुका बिरामीहरू त्यहाँ देख्न सकिन्छ। हामीले समाजलाई नै बेचेर आफू माथि उकस्ने एउटा जुन प्रवृत्ति भएको छ त्यसको म घोर विरोधी हुँ र निरन्तर उहाँले कतै आफ्नो व्यक्तिगत स्वार्थहरू पुरा होइन, ठिक छ, हिजोकाले स्वार्थ पुरा गरे होला, उहाँले त्यो आरोप होला होइन, उनीहरू आज सच्ची होलान् होइन, कुनै व्यक्तिहरू होइन गलत गरेको मान्छे सच्चिन ठिक छ, तर उहाँ जानी जानी गलत गरिरहनु भएको छ होइन, उहाँ त्यो प्रवृत्तिमा त उहाँ पनि अहिले हुनुहुन्छ नि होइन, त्यसले गर्दाखेरि उहाँ पनि खानुभयो होला। प्रशासन, बिकाउ प्रशासन, इन्द्र बानिया लगायत टोपबहादुर रायमाझी कपनका अब तिनी यसमा अन्तरङ्ग तिनी षड्यन्त्रहरू थिए, त्यो कुराहरू त अब होइन पछि समयसँगै पर्दाफास गरौँला होइन। एउटा मेयर जस्तो एउटा जनप्रतिनिधि भएको व्यक्ति गएर होइन त्यस्तो टर्चर हामीलाई दिनुभएको छ होइन, त्यो कुरा उहाँले कसरी बोल्नुभएको छ, तर त्यो नैतिकता एउटा मानवताको हिसाबले पनि उहाँ क्रूर व्यक्ति र एउटा होइन एउटा नाग जस्तो लाग्दैन मलाई। उहाँ बौद्धिकता के छ अब होइन, नगरपालिकामा अब त्यही त हो, अब आफ्नो त्यो व्यक्ति भरेवटेहरूलाई पोस्नुभयो होला, भरौटे अर्का नेता भन्ने भने पुष्प भूषाल र टोपबहादुर रायमाझी, उहाँसँग मेरो व्यक्तिगत कुनै प्रतिशोध छैन, कुनै रिस राग छैन, उहाँ व्यक्तिगत रूपमा राम्रो हुनुहुन्छ, तर सामाजिक र राजनीतिक क्षेत्रमा उहाँ असफल हुनुभएको हो।
दर्शक महानुभावहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकाबाट तपाईँलाई यो भिडियो प्रसारण गरिरहेका छौँ। हामीले निरन्तर रूपमा जिल्ला भएका बेतिथी र अन्यत्र जुन एउटा बौद्धिक सर्कलका व्यक्ति, जुन एउटा जिल्लाको लागि सङ्घर्ष गर्नुभएका व्यक्तिहरूसँग पटक पटक जोडिने र जिल्लाको समसामयिकमा विषयमा पनि छलफल गर्न गइरहेका छौँ। आज हामी यस्ता व्यक्तिसँग छलफल गर्न गइरहेका छौँ जुन चार पाँचवटा विषयमा मास्टर गर्नुभएको छ, जुन विद्यार्थीलाई एकदम अप्ठ्यारो लाग्ने सिए पास गरेर बस्नुभएका शिक्षित व्यक्ति, जुन एउटा सामाजिक अभियन्ता, भ्रष्टाचार विरुद्ध निरन्तर खरो रूपमा प्रस्तुत हुने जुन विष्णु थापा यति बेला हामीसँग जोडिनु भएको छ। उहाँसँग जिल्लाको विषयमा, समसामयिक विषयमा, जुन उहाँले जिल्लाको खाँचीकोटको चुनढुङ्गाको विषयमा निरन्तर रूपमा आवाज उठाइरहनु भएको छ। त्यसै गरी भूमिका स्थान नगरपालिकाको केही समय उत्खनन हुने भनेर एउटा गिरो लागेको थियो, त्यो गिरोलाई भण्डाफोर गर्न र गिरो जुन एउटा चुनढुङ्गालाई त्यहाँबाट बन्द गर्नलाई पनि सफल हुनको लागि उहाँको ठुलो हात छ। उहाँ व्यक्तिसँग हामीले करिब एक डेढ वर्ष पनि, उहाँ एक डेढ वर्ष पहिला पनि उहाँको एउटा अन्तर्वार्ता लिएका थियौँ। अन्तर्वार्तामा जोडिनु भएको थियो र अहिलेको अवस्था के छ, जुन चुनढुङ्गा आज खाँचीको चुनढुङ्गा आज एउटा चुनढुङ्गाको कारणले जिल्ला जुन एउटा सन्धिखर्क गोरसिंहे सडक खण्डको अरबौँ लगानी स्वाहा भएको अवस्था छ। चिल्लो बाटो अहिले तपाईँ हामी बुटोल यात्रा गर्दा कति आनन्द आउने अवस्था छ, तर एक वर्ष नहुँदै उक्त बाटो कुनै अवस्था एउटा अलकत्रको मात्रा नभएको अवस्था टिप्परको कारणले त्यो छ। तर त्यसको विषयमा जिल्लालाई के फाइदा छ, जिल्लाले आखिर लाभ के ल्याइरहेको छ, एउटा खाँचीकोटको सार्वजनिक सम्पत्तिलाई त्यसरी हरभर गराएर आज जिल्लालाई मुनाफा के छ? एउटा नेपालीहरूको हिन्दूहरूको पवित्र स्थल जुन सुपा देउराली आज नेपालीहरूले सबै ठाउँबाट पूर्व पश्चिम पश्चिम महाकालीबाट एउटा गर्व गर्ने सुपा देउराली माता भनेर गर्व गर्ने, बाहिरको जिल्ला बाहिरी जिल्लाले गर्व गर्ने अवस्था छ, तर सही नगरपालिकाले आज सुपा देउरालीको विषयमा नसोचेको अवस्था छ। एउटा मन्दिर यत्रो ठुलो शक्तिपीठ भएको मन्दिरको नजिकै एउटा हराभरा भएको अवस्थामा यहाँको नगरपालिका चुप बोल्दैन। यहाँका राजनीतिक दलहरू एउटा बिलोको लागि बोलिरहेका छन्, एउटा बिलोको लागि आवाज उठाइरहेका छन्, बोले चाहिँ गर्ने आफूले पाएका कमिसनबाट आवाज बन्द गर्ने जस्ता छन्। तर हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जुन व्यक्ति हिजो बिहान कैयौँचोटि अख्तियार अदालत, कैयौँ ठुला राष्ट्रिय टेलिभिजनहरू, न्युज 24 धेरै टेलिभिजनमा पनि उहाँले आफ्नो तर्क राख्नुभएको छ। उहाँ व्यक्तिसँग हामी कुरा गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई सर्वप्रथम।
हजुर नमस्कार, स्वागत छ, धन्यवाद मलाई यहाँ आज यो अवसर।
हजुरको परिचयबाट सुरु गराइदिनुहोस् न।
मेरो विष्णु थापा, म खाँचीकोट 7 को बासिन्दा हुँ, म सिए विष्णु थापा हुँ।
अनि के छ आजभोलि तपाईँ नेपाल आउनु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
ठिकै छ, म यस्तै समसामयिक विषय, सामाजिक विषयहरूमा पनि त्यति केन्द्रित छु र केही कुरा व्यक्तिगत कुराहरूमा पनि केन्द्रित छु यति बेला। अब सबै जतिसम्म मेरो अब विवेकले भ्याउँछ त्योसम्म अब सबै सामाजिक कुराहरू, व्यक्तिगत कुराहरू सबैलाई, अब पारिवारिक कुराहरू यिन सबैलाई सम्हाल्दै त्यतातिर अहिले व्यवस्थित छु।
जुन एउटा सन्दर्भमा जाउँ हामी खाँचीकोटको चुनढुङ्गा, खाँचीकोटको चुनढुङ्गा अर्घाखाँचीको हितमा छ छैन, जुन चुनढुङ्गाको एउटा सङ्घर्ष समिति पनि बनेको छ, चुनढुङ्गा विरुद्ध तपाईँहरूको आवाज कहाँसम्म पुगेको छ?
चुनढुङ्गा खानीमा म विगत लामो समयदेखि त्यसको विरोधमा म उत्रेँ र विरोध हुनुका कारणहरू तथ्य र म कुनै एउटा केही आधार केही नपाएर अथवा कसैसँग प्रतिशोध कुण्ठा साध्नको लागि म त्यो विरोध गरेको होइन। यो समाजलाई, यो क्षेत्रलाई यसले हानि गर्छ, प्रभाव गर्छ। पर्यावरण, त्यहाँको सिमसार क्षेत्र, आर्थिक, राजनीतिक, सामाजिक र धार्मिक सबै क्षेत्रलाई यसले प्रभाव पार्छ। त्यहाँको युवाहरूलाई पनि प्रभाव पार्छ। त्यहाँको क्षेत्र, कृषि लगायत चरीचरण र त्यहाँको एउटा सामाजिक, एउटा पर्यावरणीय, एउटा जैविक विविधतालाई नै नष्ट गर्छ। त्यो कारणले म त्यहाँको विरोध गरेको हुँ। यो ठिक छैन। यो क्षेत्र भनेको खानेपानीका मुहान भएको स्रोतको क्षेत्र हो। त्यसैले यो क्षेत्र अझ धार्मिक पवित्रको रूपमा पनि त्यो विशेष यसको महत्त्व छ। त्यो कारणले म विरोध गरेको हुँ। त्यसका नतिजाहरू, त्यसका प्रभावहरू दिनादिन आज बाहिर आइरहेका छन्, त्यसका प्रभावहरू देखिएका छन्। र
जस्तै त्यसका प्रभावहरू भनेर कस्तो किसिमको प्रभाव हुन्छ?
अब त्यो क्षेत्रको एउटा सामाजिक अब सद्भाव एकदम खलबलिएको छ। त्यहाँको अब कृषि क्षेत्र अब एकदम नाजुक छ। त्यहाँ अब अहिले मुटुका बिमारीहरू अब 70% मुटुका बिरामीहरू त्यहाँ देख्न सकिन्छ हामीले। त्यो पनि एउटा जेन्युन कारण हो। अनि त्यहाँको अब पर्यावरण, वातावरण, अब वन जङ्गल र त्यहाँ आउने पर्यटक भक्तजनहरूलाई सुपादेउराली त्यति नजिकै यति ठुलो सम्भावना बोकेको, यति ठुलो जहाँ आज विश्वमा समेत होइन, भारतमा जो हिन्दू धर्महरूको लागि एउटा ठुलो देवीको रूपमा परिचित उसको नजिकै हाम्रो उत्तरतर्फ रहेको शिरमाथि यसरी उत्खनन हुनु एउटा सरासर गलत हो, झुट हो। जसलाई अब केही त्यहाँका स्थानीय केही त्यस्तो प्रवृत्ति हुन्छ समाजमा पनि, सबै थरीका मान्छेहरू हुन्छन्। केही थरीहरू कुनै एउटा दलालहरूलाई बोकेर होइन एउटा सामाजिक आफ्नो अस्तित्व स्थापित गर्ने हेतुले होइन त्यो कुराले अब त्यस्ता गलत विसङ्गतिका बाटाहरूबाट मार्फत त्यस्ता एउटा समाजलाई नै बेचेर आफू माथि उकस्ने त्यो एउटा जुन प्रवृत्ति भएको छ, त्यसको म घोर विरोधी हुँ र निरन्तर यस विरुद्धमा म लागिरहनेछु।
अहिले विगतका दिनहरूमा पनि जुन एउटा सङ्घर्ष समिति भनेर आन्दोलन गर्ने जस्ता धेरै ज्ञापन पत्र बुझाउने जस्ता पनि देखिएको थियो, फेरि अहिले पनि एउटा समिति बनेको छ, यसको चाहिँ अहिले कहाँ पुगिरहेछ, के भइरहेछ यो समितिको विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले अब एउटा नयाँ तरिकाबाट एउटा समिति हामीले बनाएका छौँ। यसमा सबै अब होइन त्यहाँका स्थानीयहरू, अब राजनीतिक दलहरू पनि हामी सबैलाई एउटा यो एउटा व्यक्तिगत होइन अथवा यो कुनै एउटा राजनीतिक दलको एजेन्डा होइन, यो समग्र जिल्लाको र देशको र एउटा त्यहाँको धार्मिक पर्यटकीय क्षेत्रको मुद्दा भएकोले यसमा हामी अब निरन्तर कार्य गरिरहेका छौँ होइन, यसमा लागिरहनेछौँ र निरन्तर अब यसलाई हामी एउटा तार्किक निष्कर्षमा पुर्याउने हाम्रो प्रयत्न छ। यसमा हामी सबै लाग्नेछौँ। त्यहाँको समाज, यो अर्घाखाँचीको अस्तित्व, सुपादेउराली भनेको अर्घाखाँचीलाई चिनाउने एकमात्र एउटा एकमात्र त्यति ठुलो सम्भावना बोकेको क्षेत्र हो। त्यसैले हामी यसप्रति त्यहाँको त्यो संरक्षण गर्न सक्यो भने त्यहाँ वरिपरिको वातावरण र अझ पर्यटकलाई बढी त्यहाँ आएर अझ त्यो त्यहाँको त्यो सुन्दर दृश्यहरू देख्न, त्यहाँ बुझ्न र एउटा त्यो आकर्षण गर्न सक्ने क्षमता भएको हुँदा हामीले यस्ता नैसर्गिक अथवा त्यस्ता पर्यावरणीय त्यस्ताहरूलाई कुरूप बनाउनु हुँदैन, त्यसको हामीले संरक्षण गर्नुपर्छ। त्यसप्रति हाम्रो समिति अहिले हामी सबै भएका छौँ होइन। हिजो अस्ति त्यो
जस्तै राजनीतिक दलहरू स्थानीय सबैको चासोको विषय छ कि समिति त्यहाँको स्थानीय मात्र छ, कस्तो छ अवस्था?
यसलाई अब त्यो स्थानीयको मुद्दा त छँदैछ, यो जिल्लाको र समसामयिक लुम्बिनी प्रदेशकै यो ठुलो मुद्दा बोकेको हो। यसले गर्दा त्यहाँ अब अहिले हिल स्टेसनहरू पनि त्यहाँ विकास भइरहेको छ, राज्यले ठुलो लगानी गरिरहेको छ। अब नगरपालिकाले पनि अब त्यस सम्बन्धीमा केही कार्यहरू गरेको छ, स्थानीय सरकारले पनि गरेको छ। तर त्यो चुनढुङ्गाको बारेमा नगरपालिका, स्थानीय सरकार मौन छ। अब त्यस्तो गर्दाखेरि अब राजनीतिक एजेन्डाहरू अब लाँदाखेरि अब जनताहरूलाई भरम पार्ने बन्द गर्नुपर्छ। तर यहाँ केही राजनीतिक स्वार्थ, व्यक्तिगत स्वार्थहरू हाबी हुँदाखेरि यस्ता कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको व्यक्तिहरू नबोल्ने, मौन रहने अथवा त्यस्ताहरूसँग साँठगाँठ गरेर त्यस्ता सङ्गतहरूले गर्दा त्यहाँ त्यस्तो अब त्यो धेरै दिनसम्म त्यस्ता केही त्यस्ता तत्त्वहरूको हाबी भएर त्यहाँको त्यो अब त्यसले एउटा न जिल्लालाई त्यस्तो फाइदा पुग्न सकेछ न त समाजलाई नै पुग्न सकेछ। केही व्यक्ति र केही राजनीतिक अथवा केही उसबाट तिनीहरू सीमित व्यक्तिहरूलाई मात्र त्यसको प्रभाव परेको छ।
जस्तै अन्यत्रको कुरा अन्य ठाउँमा जाने हो भने जुन एउटा स्थानीय तहमा स्थानीय स्तरमा त्यहाँ समस्या भयो भने त्यहाँको जनताका मुद्दा, स्थानीयका मुद्दा उठाएर जाने, स्थानीयका मुद्दासँग सँगै लड्ने जस्ता पनि गतिविधि देखिन्छ। तर त्यहाँका वडाध्यक्षले चाहिँ जुन एउटा समिति बन्यो, त्यो समितिको बनेको उसमा चाहिँ एउटा सामाजिक सञ्जालमा उहाँको कमेन्ट मात्र नभएर अन्यत्र ठाउँमा जुन एउटा खाँचीकोटको चुनढुङ्गा चाहिँ यो यो कारणले गलत छ है भनेर जिल्लाको एउटा जुन एउटा सचेत नागरिकले एउटा सामाजिक सञ्जालमा स्टार्टर राखेको भरमा उहाँ वडाध्यक्ष नै स्वयं आएर भिड्ने, अनेक शब्दहरू बोल्ने जस्तो गतिविधि देखिन्छ। जस्तै केही समय पहिला हामीले उहाँको लिएको कमेन्ट चाहिँ यस्तो छ कि 2069 साल नरपानीबाट खाँचीकोटमा खानी ओसारो आफूलाई सत्तामा रहँदासम्म जुगो मसारेर वातावरण भाडमा, पर्यावरण भाडमा, गोजीमा टाउकीहरू मिली चुनढुङ्गा रोजीमा नाङ्गो नाच, लाजको पसार, जनतालाई अझै पनि भरममा पार्ने दाउ लास्टमा खाए खाऊ नखाए नखाऊ यही हुन्छ, अन्त्यमा बेरोजगारको असर स्वार्थ पुरा भएपछि लाग्नेहरूलाई भन्छन् मेरो पछि आए आऊ नआए नआऊ, लास्टमा जुन हेर बुढी घिस दाँत भने चाहिँ उसले चाहिँ त्यो किसिमको उहाँको जुन सन्धिखर्क नगरपालिका 7 नम्बर वार्डको वडाध्यक्ष हुनुहुन्छ चुराबहादुर केसी, उहाँले त्यो किसिमको सामाजिक सञ्जालमा कमेन्ट देखेका थियौँ। उहाँको एउटा यो त सामान्य एउटा कमेन्ट देखायौँ। जस्तै उहाँले कैयौँ कमेन्टहरू सामाजिक सञ्जालमा खाँचीकोटको चुनढुङ्गा गलत छ है, यसले चाहिँ के जिल्लालाई प्रभाव पार्यो, यसबाट जिल्लालाई के फाइदा त भनेर कुनै पनि एउटा अभियन्ता, पत्रकार जोसुकै होस् सञ्जालमा हाल्यो भने उहाँ चाहिँ निकै उसले चाहिँ गएर भिड्ने अवस्था छ। यसको रहस्य के हो खासमा? तपाईँ त्यहीँको स्थानीय, तपाईँ एउटा अभियन्ता, उहाँबाट नजिकबाट निहाल्नु भएको छ होला।
होइन, अब यो कमेन्टकै सेन्स तपाईँलाई अहिले मैले भर्खरैको कमेन्ट भन्नु, पहिलाकाले खाएको थिएँ भनेपछि उहाँले त्यो थाहा रहेछ नि त, अहिले पनि उहाँले खाइरहनु भएको छ। यसको मतलब त्यो बुझ्नुहुन्छ कि उहाँले खाइरहनु भएको छ, उहाँलाई कतै आफ्नो व्यक्तिगत स्वार्थहरू पुरा गर्न, ठिक छ हिजोकाले स्वार्थ पुरा गरे होलान्, उहाँले त्यो आरोप होला होइन, उनीहरू आज सच्ची होलान् होइन, कुनै व्यक्तिहरू होइन गलत गरेको मान्छे सच्चिन ठिक छ, तर उहाँ जानी जानी गलत गरिरहनु भएको छ होइन, उहाँ त्यो प्रवृत्तिमा त उहाँ पनि अहिले हुनुहुन्छ नि होइन, त्यसले गर्दाखेरि उहाँ पनि खानुभयो होला। अहिले उहाँ जस्तै कसै व्यक्तिले होइन अब नजानिकन गल्ती गर्छ भने ठिक छ, त्यसलाई एक्सेप्ट गर्न सकिन्छ र कोही सचिन्छ भने सुध्रिन्छ भने त्यसलाई पनि हामी त्यसलाई मान्न सक्छौँ, एक हदसम्म हामीले त्यसलाई स्वीकार गर्न सक्छौँ। तर उहाँ जानी जानी गल्ती गर्नुभएको छ, उहाँ गलत भाग्यो नि त, त्यो पहिलाकाले खाएको थियो भनेपछि त उहाँ पनि नखाइकन त त्यसै बस्नु भएन, किन डिफेन्स गर्नुहुन्छ त? उहाँको व्यक्तिगत सम्पत्ति हो र उहाँले डिफेन्स गर्नुपर्ने उहाँको
कैयौँ ठाउँमा चाहिँ व्यक्तिगत जस्तो त्यो भिडियोको देख्छौँ।
त्यही त, उहाँले व्यक्तिगत संरक्षण गर्नुपर्ने कारण के छ? अनि जनताको आवाज के छन् होइन, तिनीहरूमा मत सर्वेक्षण गर्नुहोस् होइन, त्यस्ता ती पो गर्नुपर्छ। तर त्यस्तो गर्न सक्नुहुन्छ? त्यो सक्नुहुन्न। एउटा डिफेन्स गर्नुपर्ने निजी चाहिँ जसरी एउटा होइन जनताको प्रतिनिधि भएर त्यो लेभलमा आउने, अब त्यो उहाँको अब वैचारिक अब त्यो हरेक कुराहरूमा वैचारिक अब त्यो तिन बुझ्ने क्षमताहरूमा आफ्ना त्यो कमजोरी होलान् होइन, कसैको ढाल बनेर कसैको अब ठुला माफिया दलालहरूको साथ समर्थन पाएर कतै माथि उठ्यो भन्दैमा सबै कुराहरू सधैँ माथि भइन्छ भन्ने होइन, तिनीहरूले ढाड छेक्दाखेरि तल पनि झर्न सकिन्छ, त्यो बारेमा नि सचेत हुनुपर्छ। तर त्यस्ता उच्छृङ्खल एउटा होइन असभ्य तरिकाबाट कमेन्ट होइन, उहाँ अस्वाभाविक
जस्तै जनप्रतिनिधिले यो किसिमका कमेन्ट गर्ने कानुन सम्मत कति राम्रो होला?
होइन, कानुन एउटा नैतिकताको हिसाबले पनि यो अब होइन, अब कानुन भन्दा पनि त्यो त हो, नैतिकताको हिसाबले पनि उहाँ एउटा सभ्य व्यक्ति हुनुपर्छ। समाजमा कस्तो व्यक्ति हामीले सेलेक्ट गरेका छौँ, हाम्रो जनप्रतिनिधि भनेको कस्तो हो त्यो भन्ने कुरामा एउटा आम खाँचीकोट सन्धिखर्क नगरपालिका 7 का बासिन्दाले यसमा बुझ्नुपर्नेछ। हाम्रो उहाँको अभिव्यक्ति, बोली शैलीप्रति होइन धेरै प्रश्नहरू छन् र अब त्यो गराइप्रति अब उहाँले लेखेको त्यो कमेन्ट तपाईँले भर्खरै पढ्नुभयो अथवा अन्य सामाजिक सञ्जालहरूमा पनि त्यस्तै छ होइन। अब तिनी कुराहरू उहाँलाई शोभा दिँदैन र एउटा नैतिक रूपले त्यो नैतिकहीनता कमेन्ट हो।
जस्तै एउटा सिए चार्टर विष्णु थापा, जुन विष्णु थापा निरन्तर रूपमा जिल्लाको विषयमा बोल्नु भएको छ, जुन एउटा जिल्लालाई केही गर्छु भनेर लागिरहनु भएको छ, एउटा चाहिँ अरूभन्दा फरक व्यक्तित्व हुनुहुन्छ, जुन अरू व्यक्तिगत स्वार्थका लागि तपाईँलाई कतै प्रयोग भएको त होइन भन्ने एउटा जनताले चाहिँ एउटा त्यो किसिमको जस्तै एउटा सोच हो, एउटा ट्यालेन्ट इमान्दार मान्छेलाई चाहिँ त्यसरी यहाँका कुनै चाहिँ राजनीतिले आफ्नो फाइदाको लागि कतै प्रयोग पो गरेका छन् कि भन्ने जस्तो पनि एउटा शङ्काको विषय देखिन्छ। यो के हो वास्तविकता?
प्रयोग होइन, म आफ्नो विवेकले चल्ने एउटा व्यक्ति हुँ। मलाई कसैको केही स्वार्थ छैन, मैले कहिले कसैसँग चाकरी गर्न गुलामी गर्न मलाई आउँदैन, मेरो स्वाभिमानले त्यो दिँदैन। बरु म एक्लै लडेको छु होइन, एक्लै हुँ, त्यसमा मलाई कुनै फरक पर्दैन। हो, कहिले कहिले अब राम्रो काम गरौँ भनेर कोही सँगै हिँड्दाखेरि कसैले आफ्ना व्यक्तिगत महत्त्वाकाङ्क्षाहरू लागेर जोडिन्छन्, त्यस्तोमा कुनै कुनै स्वार्थहरू लाग्छन् भने अब त्यसमा त के गर्न सकिन्छ र इमान्दार बनेर आउने र एउटा षड्यन्त्र गरेर बाहिरिनेहरूसँग त केही भन्न सकिँदैन। तर मेरो नितान्त कुनै पनि स्वार्थ छैन। यो समाज राम्रो होस् होइन, समाज राम्रो भयो भने यो देश राम्रो हुन्छ। कुनै पनि हामीले देश राम्रो भएन भएन भनेर हामी निरन्तर भनिरहेको छौँ, तर सबैभन्दा पहिले हामीले समाज राम्रो बनाउनुपर्छ। एउटा समाज राम्रो निर्माण भयो भने देश अटोमेटिक हुन्छ। त्यहाँका नागरिकहरू सुशिक्षित हुन्छन्, तिनीहरूमा एउटा अवेरनेस आउँछ होइन, सचेतना आउँछ। त्यसबाट समाजको एउटा छुट्टै किसिमको एउटा रोडम्याप तयार हुन्छ। त्यसैले हामीले असल नागरिकहरू भयौँ भने त्यो समाजको त्यो प्रभाव एउटा व्यक्तिले, एउटा समाजले एउटा छुट्टै प्रभाव पार्छ र त्यसको त्यो प्रभाव हुन्छन्। त्यसैले पनि अर्घाखाँचीमा यस्ता हुनुपर्छ, एउटा सिस्टम हुनुपर्छ, राम्रो हुनुपर्छ। यहाँका बेथिति, बेसङ्गति, भ्रष्टाचार, मौलाएको यो चाकरीवाद, चाप्लुसी यस्ताहरूको अन्त्य हुनुपर्छ। एउटा सभ्य र एउटा क्यापेबलको आधारमा सबै कुरा निर्माण हुनुपर्छ। त्यो भयो भने एउटा सबैलाई सहज हुने किसिमको एउटा काम हुन्छ भन्ने त्यही नै म निरन्तर लडेको छु। व्यक्तिगत स्वार्थ हुन्थ्यो भने म होइन कुनै कुरामा कतै सेफ ल्यान्डिङ गर्न होइन, कसैसँग म परेको हुँदैन।
कसैले प्रयोग गरेको पनि तपाईँलाई त्यस्तो अवस्था छैन।
म आफ्नो विवेकले चल्ने एउटा सचेत नागरिक हुँ। त्यसैले मलाई त्यो कसैसँग सेफ ल्यान्डिङ गर्न मलाई त्यो कुनै जरुरत छैन। म आफै चल्ने मान्छे हुँ। त्यसमा म आफूप्रति ढुक्क र ढिँड छु। मेरो विचार, मेरो एजेन्ट उसमा मुद्दाहरूमा अथवा म जति सक्छु मेरो एउटा नागरिकको कर्तव्यबाट गर्छु, त्यसप्रति म प्रतिबद्ध छु।
जस्तै तपाईँ भूमिका स्थान चुनढुङ्गाको विषयमा पनि निकै आवाज उठाउनुभयो, कानुन सम्मत पनि पुग्नुभयो। तपाईँ जिल्लामै यति धेरै चासो बोक्नुपर्ने कारण के? जस्तै जिल्लामा एउटा कस्तो छ भन्दा जिल्लाको विषयमा जसले बढी चासो लिन्छ, जिल्लाको समसामयिक अघि नै भन्नुभयो चाकडीलाल चापसुलालहरूले यहाँ सम्मान पाउने अवस्था छ। तर तपाईँ जस्तो जुन एउटा निस्वार्थ रूप खरो रूपमा प्रस्तुत हुन्छ ऊ समाजबाटै एक्लो अवस्था छ। अब यो अवस्थामा तपाईँ जुन चाहिँ तपाईँको कारण चाहिँ जुन एउटा चासो लिनु सबै ठाउँ एउटा खाँचीकोट मात्र नभएर सबै ठाउँ यसरी जिल्लाको विषयमा चासो लिने कारण के?
कारण भन्दा पनि मलाई जिल्ला र आफ्नो समाजप्रतिको माया हो। मायाले नै मलाई यो समाजप्रति केही गर्नुपर्छ भन्ने एउटा मेरो आफ्नो सोचले गर्दा पनि मैले योसम्म गरेको हुँ। होइन, बेथिति भन्ने कुरा जहाँ भए पनि त्यो गलत हो। त्यो गलत प्रवृत्तिहरू हामीले हाम्रो विवेक हामीले भएसम्म रोक्न सक्नुपर्छ भन्ने मेरो धारणा हो। अब त्यो क्षेत्रको मैले भूमिका स्थान चुनढुङ्गा सम्बन्धी होइन, अब तपाईँहरूले चलाएको अभियानमा म प्रत्यक्ष तपाईँहरूको सहयोग समर्थन मेरो विवेकले जति भएसम्म सुझाव सल्लाहहरू र अथवा हामीले सबै कार्यहरू गर्न सम्भव भयो। यस्ता गलत नियत राखेर गरिने कार्यहरूले न समाजलाई त बिगार्छ बिगार्छ, राष्ट्रलाई समेत यसले असर गर्छ। त्यसले यस्ता गलत नियत राखेर गरिने उद्योग जस्तो भए पनि त्यसमा परिणामस्वरूप त्यसका परिणामहरू नकारात्मक नै हुन्छन् र त्यसमा अब घुस खाएका केही कुराहरू त धेरै बाहिरिएका छन्। मान्छेहरू त्यसरी बिक्छन्, दुई चारजनाले को मुठीमा समाजलाई चलाउने यो सिस्टम बन्द हुनुपर्छ। होइन, यसमा अब प्रशासन यिनीहरू हाम्रा स्थानीय सरकारहरू निरीह हुने होइन, प्रशासनहरू प्रशासनिक क्षेत्रहरू पनि एउटा गुड गभर्नेन्स भनेको एउटा त्यस केही गलत कुराहरूलाई पनि छिटो होइन, एउटा व्यक्तिगत भन्दा पनि सामाजिक गलत कुराहरूमा यस्तो ऱ्यापिड एक्सन लिन सक्ने त्यस्तो क्षमता छैन। प्रशासनहरू यिनी मिलीभगत सबैका कुरा हुँदाखेरि हामी यसप्रति होइन अब आम नागरिक समाज लागेर एउटा समाजमा कस्तो हुनुपर्छ भने एउटा सुशिक्षित एउटा सचेत नागरिकहरूको भूमिका होइन, अब शिक्षित वर्गहरू यिनीहरूले पनि यस्ता समाजमा भएका नराम्रा गतिविधिहरूप्रति औँला उठाउने, प्रश्नहरू गर्ने होइन, झकझकाउने सम्बन्धित निकायमा यस्ता गरिराख्न सक्यौँ भने मात्र यस्ता सिन्डिकेटहरू यिनी गलत गर्ने प्रक्रियाहरूलाई हामी तोड्न सक्छौँ। यसमा
भोलि नयाँ आउने भावी पुस्तालाई पनि एउटा चाहिँ राम्रो सन्देश जान्छ। जस्तै तपाईँ खाँचीकोटको जुन चुनढुङ्गा त्यसै गरी जुन आवाज उठाइरहनु भएको थियो त्यसको आवाज उठाउने क्रममा गत साल तपाईँ चाहिँ जेल पनि पर्नुभयो। तपाईँको जुन व्यक्तिगत हेर्दाखेरि तपाईँ त्यसरी चाहिँ जेल जानुपर्ने जस्तो हामीलाई पनि लाग्दैन। धेरैको बुझाइअनुसार तपाईँलाई फसाइएको भन्ने पनि छ। यसको विषयमा के हो तपाईँको वास्तविकता?
यस्तो जेल पर्नु कारणहरू अब यसमा षड्यन्त्र छ होइन, यो सबैले बुझ्नुभएको छ होइन। जिल्लामा राम्रो काम गर्दाखेरि केही पक्षहरूलाई यो गाह्रो लाग्नु होइन, चाकरी गर्नेहरूले षड्यन्त्र गर्नु अथवा त्यस्ता तिनका कोही दूतहरू एजेन्टहरूले त्यस्ता विषयहरूलाई भ्रमावित पार्नु त्यो स्वाभाविक हो। म जेल पर्नुको कारण के हो भने मेरो भाइलाई कसैले पिटिएछ भने म लडाइँको मुख्य रिजनमा म छैन, होइन, म कसैले लडेको छैन, त कसैको भाइ पिटिएपछि कसले पिट्यो भनेर एउटा पिटेको व्यक्तिसँग सामान्य धक्कामुक्की भएको। यस्तो अवस्थामा सिडिओका पत्नीहरूलाई अथवा सिडिओका डिएसपीका पत्नीहरूलाई पनि हामीले केही भनिदियौँ भने उनीहरू आक्रोशित हुन्छन् कि नै? उनका छोराछोरीलाई कसैले पिट्दियो भने एउटा त्यो त सामान्य हो। त्यसमा मैले त अझ त्यसमा न अब कोही पीडित को छ, मलाई अब त्यत्रो जेल हाल्नु हो, पीडित को छ त? पीडित अहिलेसम्म उहाँले सार्वजनिक गर्नु सक्नु छैन, यो व्यक्तिले गरेर यो व्यक्तिलाई पीडित भयो भनेर भन्नुभएको छैन, तर पीडित कोही छैन।
जस्तै तपाईँलाई जुन किसिमले आपसी लडाइँ भयो बेला तपाईँलाई फसाइयो, त्यो पीडित भन्ने नै छैन। अहिले चाहिँ जुन तपाईँको पछि चाहिँ जुन एउटा षड्यन्त्र नै भयो, सञ्जाल कताबाट कसरी चाहिँ कसले पहल गर्यो त्यति बेला के
होइन, तपाईँहरूले अथवा सामाजिक राम्रा बौद्धिक वर्गहरूले समाजकाले गर्नुभयो। जस्तै म कतिलाई मैले नचिनेको थिएँ, उहाँ व्यक्तिहरूले मलाई मेरो आवाजहरूलाई चिन्नुभयो, उहाँले बुझ्नुभयो र सहयोग गर्नुभयो। होइन, यो प्रशासन, बिकाउ प्रशासन, इन्द्र बानिया लगायत टोपबहादुर रायमाझी ककनका अब तिनी यसमा अन्तरङ्ग तिनी षड्यन्त्रहरू थिए। त्यो कुराहरू त अब होइन पछि समयसँगै पर्दाफास गरौँला। होइन, यहाँको राजनीतिक भनेको यस्तो छ कि होइन यहाँका राजनीतिक नेताहरू नै छैनन् कि जिल्लामा भनेका कस्ता छन् भने अब होइन त्यो नेतै छैनन्, अब कि चाप्लुसी गर्ने कि चाकरी गर्ने ठुलाहरूको त्यो प्रवृत्ति छ। अनि त्यसपछि अझ त्यसमा भन्यो भने अब सिडिओ डिएसपीहरू पनि अब त्यस्तै सञ्चालित, उनीहरू क्यापेबल छैन र आफूले आफ्नो क्षमताबाट गरेको मान्छेको छुट्टै हुन्छ कि एजेन्डा। कुनै सरकारले गलत डिसिजन ल्याएछ भने पनि तिनी डिसिजनलाई रोक्न सक्ने क्यापेबल हुन्छन् कि सिडिओ डिएसपीहरूमा। तर यहाँ यिनीहरूमा त्यस्तो त्यो छैन। तिनीहरू भनेको एउटा चाकरी गरेर प्रमोसन पाएका हुन्, त्यसैले त्यसको नुनको सोझो मात्र गरिरहेका हुन्छन्। अब त्यसमा होइन कसैले त्यस्तो गरिरहेमा मैले त्यस्तो गरेर मैले के अरे अनुशासनमा कलेजमा अवार्ड जितेको मान्छे हुँ, मैले कुनै होइन अब यस्ता लागु औषध लागु पदार्थहरू कुनै खाँदैन पिँदैन, होइन म एउटा शाकाहारी व्यक्ति हुँ। म सब त्यस्तो व्यक्तिहरू अब अभद्र व्यवहार अब त्यसरी कसरी गर्न सक्छ? एउटा सामान्य होइन घर पारिवारिक रूपमा त सामान्य हुन्छ, त्यो सामान्य कुरालाई ठुलो बनाइएको त्यसै विषयलाई आज पनि एउटा मैले सिडिओजीलाई आज भन्न सक्छु, म जनता र समाजको बारेमा हजार क्वेसन गर्नेछु तपाईँलाई। मेरो व्यक्तिगत कुरामा म एक शब्द बोल्ने छैन। तपाईँले मेरो मुद्दालाई आज हेर्न भन्नु हेर्नुहोस्, जति पनि गर्नुहोस्, तर तपाईँ जस्तो मैले विवेकले भ्याएसम्म समाजका कुराहरूमा हजारचोटि क्वेसन गर्नेछु, तर मेरो व्यक्तिगत रूपमा गर्दिनँ। हो, मेरा केही छन् भने तपाईँले हो म जति नै अपराध गर्नु खोल्नुहोस् गर्नुहोस्, तर समाजमा तपाईँले एउटा प्रशासनमा बसेर होइन प्रशासनमा बसेर समाजमा कति यहाँ सबै ठिक त भएको छैन, कति गैर कानुनी कति यहाँ ऊहरू भइरहेका छन्, अनियमितताहरू भएका छन्, भ्रष्टाचारहरू भएका छन्, त्यसको तपाईँ साक्षी बस्नुभएको छ। समाज बिगार्नको तपाईँ साक्षीहरू हुनुहुन्छ हो, त्यसको तपाईँले त्यो पाप, त्यसको पाप तपाईँले लिनुभएको छ। समाज बिग्रिनुका साक्षीहरू तपाईँ हो। तपाईँ जस्ता व्यक्तिहरूले समाजमा तपाईँ प्रशासन भनेको वाचडग हो। समाजमा केही पनि भएका कुराहरूलाई तिनीहरूलाई होइन रोक्ने, त्यस्ता समाधान गर्ने त्यस्तोतिर उहाँहरूको छैन। राजनीतिक कुराहरूमा प्रतिशोध साध्ने, व्यक्तिगत प्रतिशोध साध्ने त्यस्ता तपाईँहरूलाई नैतिकताले सुहाउँदैन होइन। आज पनि मलाई तपाईँले भेट्दाखेरि मेरो केसलाई पर्सनल टार्गेट गरेर त्यो
आज भन्नाले कसले भन्नुभयो?
आज सिडिओले भन्नु पर्सनल केसलाई पर्सनल कुरालाई टार्गेट गर्ने, मैले एउटा सामाजिक कुरा उठाउँदै गर्दा पर्सनल कुरामा टार्गेट गर्ने तपाईँलाई नैतिकताले दिँदैन। तपाईँ एउटा राम्रोसँग के अरे जिल्लाको सेवा गर्न आउनुभएको, तपाईँसँग सामाजिक र जनताको जिम्मेवारी हुन्छ। तपाईँ जस्तो व्यक्तिले यस्ता व्यक्तिगत प्रतिशोध साध्ने, तपाईँसँग मेरो व्यक्तिगत कुनै प्रतिशोध छैन। तपाईँ व्यक्तिगत राम्रो हुनुहोला, तपाईँ जेसुकै हुनुहोला, तर सामाजिक कुरामा झगडा हुनु लडाइँ मलाई जेसुकै गर्नुहोस्, तर सामाजिक कुरामा म बोल्न कदापि छोड्दिनँ। तपाईँले जेसुकै गर्नुहोस्, जतिसुकै षड्यन्त्र गर्नुहोस्, म सधैँ च्यालेन्ज गर्न तयार छु। म त्यति कुरामा आफूमा संयम राख्न र म आफ्ना इन्द्रियहरूलाई कन्ट्रोल गर्न त्यति तागत छ मसँग। म विदेशमा पनि दुबईहरूमा पनि यस्ता मुद्दाहरू झेलेर लडेर आएको मान्छे हो। मलाई त कुनै तपाईँहरूका त्यस्ता धम्कीपूर्ण अभिव्यक्तिहरूले कुनै मलाई केही प्रभाव पर्नेवाला छैन। म किन्चित पनि डराउँदैन, यो कुरा हेक्का रहोस्। तर म सामाजिक कुराहरूमा यिनी कुराहरूमा अब जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै राजनीतिक होस्, जस्तोसुकै होस्, तर म कहिले पनि डराउँदैन। मैले त्यो आफ्नो क्षमताले जे पनि गर्ने आफ्नो क्षमताले हो, जहाँ पनि गरेको छु। इन्डिया म दुबईहरूमा पनि डराएन। अझ मेरो यो जिल्लामा त मलाई 20 जना मेरो अगेन्स्टमा भए पनि 3-4 जना मेरो फेभरमा हुन्छन्। यति कुरा बुझ्नु होला।
जस्तै तपाईँ अन्य भ्रष्टाचार लगायतका धेरै मुद्दाहरूमा पनि बोल्नु भएको छ। पछिल्लो समय जुन एउटा ओभरलोड छ, जुन एउटा खाँचीकोटको चुनढुङ्गा, त्यसै गरी मैले अघि नै भनिसकेँ राज्यले अरबौँ लगाएर गोर्से सडक सन्धिखर्क सडक खण्ड बनाइरहेछ, तर त्यसमा ओभरलोडको कारणले अत्याधिक जुन अर्घाखाँचीको टन क्षमताभन्दा बढी ल्याएर ओभरलोड गरेर बाटोको अवस्था चिया चिया हुन्छ। यसको विषयमा नि निरन्तर आवाज उठाइरहेछ। यो चाहिँ कारण के भइरहेछ? प्रशासनहरूले या चाहिँ यहाँको सम्बन्धित निकायहरूले कस्तो किसिमको ध्यान दिइरहेछ?
यस सम्बन्धमा मैले तपाईँले भन्नु के अरे गोरसिंह सन्धिखर्कको बाटोको मैले अलिक पछिल्लो 10-15 वर्षदेखि त्यहाँको लागत कस्ट हेर्ने हो भने विश्वको सबैभन्दा बेस्ट बाटो जहाँ बनेको छ नि, सबैभन्दा ठुलो बाटो मुम्बई पुणे हाइवे भन्छ, त्यो बाटोको कस्टभन्दा पनि धेरै पैसा त्यहाँ खर्च भएको छ।
भारतको मुम्बईमा भन्दा यहाँ बढी भएको गर्छन्।
मुम्बई र पुणेको त हाइवे भनेको एउटा धेरै चल्ने त्यो के अरे सवारी चल्ने त्यो बाटो हो, सडक हो। त्यो बन्नलाई जति खर्च भएको छ त्योभन्दा धेरै पछिल्लो 10-15 वर्षमा यो गोरीसिंह सन्धिखर्क सडकलाई त्यति पैसाहरू राज्यबाट विनियोजित भएको छ। तर सडकको अवस्था के छ होइन, सडकको अवस्था एउटा राम्रोसँग व्यवस्थित छैन। त्यो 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 कस्टका हिसाबले पनि जनताहरूको करको पैसा त्यत्तिकै होइन त्यो वेस्ट गइरहेको छ। अब ओभरलोडको कुरा भन्नुहुन्छ भने यहाँ ठुला मालिकहरूसँग अथवा उनीहरूको राजनीतिक दबावहरूमा यहाँका प्रशासन अथवा यहाँका सिडिओ डिएसपीहरू बिक्ने अथवा केही आर्थिक लालचमा यस्ता क्रियाकलाप गतिविधि हुन दिने यस्तो छ। जस्तै एउटा सचेत नागरिक अथवा आम सरोकार जनताहरूको एउटा कम उपस्थिति समाजमा त्यो भयो भने अब सिडिओ डिएसपी भनेको अब एक वर्ष अथवा त्यो अवधिलाई मात्र यो जिल्लामा आउने हुन्, उनीहरूले त्यहाँको माहौल हेर्ने हुन्, बुझ्ने हुन् होइन, त्यो अनुसार अब आफ्नो फाइदाहरू खोज्छन्, जसले पनि त्यो फाइदाहरू खेल्छन्। हामी सचेत नागरिकहरूले होइन, बौद्धिक वर्ग सचेत वर्गहरूले उहाँहरूलाई झकझकायौँ बुझायौँ भनेपछि उहाँहरूलाई पनि अलि आफ्नो कन्ट्रोल गर्न आउँछ। तर उहाँ अब त्यस्तो कमी भइसकेपछि उहाँको हाबी हुन्छ, हाबी भएपछि समाजमा जे पनि गर्ने होइन, जति ओभरलोड पनि दिने ठिक छ। कहिलेकाहीँ हेर्नुहोस् न, अब समाजमा एउटा बाइक लिएर जानु भने छोपिन्छन्, एउटा आएको भक्तजनलाई देउरालीमा आएर पर्ची तत्कालै काटिन्छ, तर 20 टन बोकिरहँदा मैले तत्काल खबरदारी गरिरहँदा पनि उहाँहरूले त्यो रोक्न सक्नु भएन। किन भन्दा प्रशासन
भन्नाले केही समय अगाडि त प्रशासनबाट चाहिँ यो जारी भयो भन्ने थियो, त्यो
त्यो त जारी त एकैछिन त्यो एउटा जनतालाई भरम फाल्न लाग्यो, तर प्रशासन र के अरे प्रहरी कार्यालय चुकेको छ। त्यो चुकिसकेपछि कस्तो हुन्छ भने एकचोटि तपाईँलाई चुकाइसकेपछि बार बार त्यसमा म ब्लेम गर्न सक्छु, ब्ल्याकमेलिङ गर्न सक्छु। त्यो भएर त्यो ब्ल्याकमेलिङको डरले त्यो कुराहरूमा अथवा राजनीतिक पावरको तागतले त्यो कुरामा उहाँ झुक्न, तर जनताप्रति उत्तरदायित्व हुन सक्नु भएन। त्यो नभइसकेपछि उहाँहरूले अब एउटा व्यक्तिगत मैले प्रश्न उठाएँ भने मलाई टार्गेट गर्ने, तपाईँले प्रश्न उठायो भने तपाईँलाई टार्गेट गर्ने, यसरी यहाँका व्यक्तिगत यहाँ अर्घाखाँची जिल्लाको राम्रो भलो सोच जसले सोच्छ तिनीहरूलाई टार्गेट गर्ने, यस्ता माफिया जो अर्घाखाँचीलाई बेच्नै खोज्छन् त्यस्ताहरूको संरक्षण गर्ने अथवा त्यो एउटा छ। यहाँ एउटा डिएसपी सिडिओ बदलिँदाखेरि यहाँका राजनीतिक दलहरू चाप्लुसी गर्न, उहाँहरूलाई फुलमाला लिएर चाप्लुसी गर्न मेरा यस्ता यस्ता काण्ड छन्, त्यो गर्ने एउटा प्रवृत्ति छ। तिनीहरूले गर्दा यस्ता प्रशासनहरू ब्युरोक्रेसीहरू अझ मजबुत हुन्छन्। जस्तै यहाँ हेर्नुहोस्, भारतको एउटा ब्युरोक्रेसी र ब्युरोक्रेसीले गर्दाखेरि त्यहाँको राजनीतिक जति जति विकराल भए पनि त्यहाँको ब्युरोक्रेसीले ह्यान्डल गर्न सक्छ। त्यस्तै अमेरिकाको पनि ब्युरोक्रेसी त्यहाँको राम्रो छ, कर्मचारी तन्त्र सिस्टम राम्रो छ। पोलिटिकल जति विकराल अवस्था जति अब त्यो नराम्रो भए पनि त्यो कुरालाई ब्युरोक्रेसीले ह्यान्डल गर्न सक्छ, त्यो सिस्टमले म्यानेज गर्न सक्छ। तर यहाँ त्यस्तो छैन। एउटा सिडिओ डिएसपीहरूले चाहनेछ भने जिल्लामा इमर्जेन्सी लाउन सक्छन्, हरेक कुराहरू गर्न सक्छन् फास्ट ट्र्याकमा। तर एउटा सामान्य कुराहरू हल गर्न मलाई थाहा छैन, यो हाम्रो क्षेत्रमा पर्दैन, हरेक कुरा जनताको मुद्दा उसलाई गएर सोध्नुहोस्, उसलाई गएर भन्नुहोस्, यस्ता पन्छिनी अप्राकृतिक जवाफहरू हुन्छ कि एउटा सानो बालपन बच्चा अब जिल्लामा त्यति अब पढे लेखेका पनि हुनुहुन्न होइन, बुझेका पनि हुनुहुन्न, उहाँहरूलाई गुमराह गर्ने, भ्रममा राख्ने अनि त्यस्तो आफ्नो जिम्मेवारीहरू पन्छिने त्यस्तो प्रवृत्तिहरू त्यो छ।
पन्छिने जस्ता प्रवृत्ति देखिन्छ।
यो कुराहरूप्रति हामी सबै सजग हुनुपर्छ।
जस्तै तपाईँले यो किसिमले आवाज उठाइरहँदा यहाँको स्थानीय तहहरूको तपाईँलाई सहयोग, स्थानीय तह या चाहिँ सम्बन्धित निकाय प्रशासनहरूको सहयोग चाहिँ कस्तो भएको अवस्था छ?
अब यहाँका राजनीतिक दलहरूले राम्रो कुरा गर्ने, अब प्रशासनलाई यस्ता राम्रो भन्यो भने पर्सनल टार्गेट गर्छन्, अब च्यालेन्ज गर्छन्। आज मैले भने नि त, अब सिडिओ जस्तो जिल्लाको एउटा प्रमुखले एउटा व्यक्तिलाई च्यालेन्ज गर्नुभयो होइन, म उहाँलाई पनि च्यालेन्ज छ, के गर्न सक्नुहुन्छ? I am open होइन, तपाईँले के गर्न सक्नुहुन्छ होइन? म त कुराहरू तपाईँलाई हजारचोटि राख्ने छु, यिनी कुरा तपाईँहरूसँग भन्छु।
तपाईँले भन्नाले यो विषयमा के भयो सिडिओ साहब के भयो भनेर जगजगाइरहँदा तपाईँले उहाँलाई चाहिँ जगजगाइरहँदा उहाँले चाहिँ तपाईँको ए पुरानो आरोप के छ लौ न भनेर चाहिँ लाग्नुभयो तपाईँको आरोप।
त्यही त ठिक छ, मेरो आरोपलाई खोल्नुहोस् होइन, सबै कुराहरू खोल्नुहोस्, मेरो व्यक्तिगतको कहाँ के छन् होइन, तिनी कुराहरू खोल्नुहोस्। तर यस्ता कुराहरू सबै तपाईँले निरूपण गर्न सक्नुपर्छ। तपाईँले यस्ता आरोप मलाई जस्तै खोल्नुहुन्छ भने म तपाईँसँग 1 टन बोकेर आउन सक्छु, तपाईँले निचोड दिन सक्नुहुन्छ? तर एउटा दुईवटा केस लिएर गएको छु, त्यसको एउटा निचोड दिन सक्नु भएको छैन, त्यसैमा गुमराह गराइरहनु भएको छ। तपाईँको त्यही हो हैसियत, तपाईँले अझ अरू ठुला कुरा गर्नुहुन्छ अनि एउटा निचोड दिन सक्नु भएको छैन। माफियाहरूसँग मिलेर उनीहरूका कब्जामा परेर तपाईँले त्यस्ता गुमराह गर्न सक्नुहुन्छ। हो, राम्रा डिएसपी एउटा मैले अघि भने सिडिओले जनताका खिलाफ गरेका सरकारले गरेका निर्णयहरूलाई पनि बदर गर्न सक्छ। त्यस्तो त्यो तागत हुन्छ, त्यो ल्यागत हुन्छ होइन, त्यो एउटा सिडिओ डिएसपीहरूमा, तर त्यो छैन। उहाँ हजुर ज्यू तपाईँ अनि चाप्लुसी त्यो गर्ने मात्र प्रवृत्ति छ। यसले अब यो देशकै हो, अझ हाम्रो जिल्लामा त अब राम्रा नेताहरू पनि छैनन्, त्यसले गर्दाखेरि अब यो झन् अझ बढी हाबी छ।
जस्तै तपाईँको अर्घाखाँची जिल्लाको जसरी हामीले भएका स्रोत र साधन तपाईँको सदुपयोग नगर्दाखेरि, कस्तै उपयोग नगर्दाखेरि भोलि चाहिँ जिल्ला पछाडि पर्छ, यसमा चाहिँ तपाईँको उपयोग गर्नुपर्छ भन्ने पनि केही व्यक्तिहरू जुन एउटा तर्क छ समाजमा, यो तर्क चाहिँ के हो खास? जुन तपाईँको उपयोग गर्न पाउने हो या पाउने होइन, यसरी हामीले हरेक ठाउँलाई उपयोग गर्न नै रोक्यौँ भने चाहिँ जस्तै भूमिका स्थानलाई रोक्यो, भोलि खाँचीकोटलाई जस्तै अन्यत्र ठाउँलाई त्यसरी उपयोग गर्न रोक्यो भने जस्तै जिल्ला पछि पर्ला कि भन्ने पनि आशंका गरिन्छ, यो के हो वास्तविकता?
अब त्यो तपाईँको राम्रो क्वेसन हो। यसको लागि कस्तो हुनुपर्छ भने पहिला काठमाडौँ राम्रो भएर अर्घाखाँची पछाडि पर्न सक्छ, तर अर्घाखाँची राम्रो र डेभलप भयो भने काठमाडौँ पछाडि पर्दैन हो। यहाँ उद्योग धन्दाहरू खोल्न के छ, त्यहाँको वस्तुस्थितिलाई बुझेर त्यो उचित छ कि नै होइन, त्यस्ता क्षेत्रहरू हामीले त्यस्ता पहिला अनुसन्धान गरौँ होइन, एउटा राम्रो बजेट गरौँ। अब हेर्नुहोस् यस्ता उत्खनन कसरी भएका छन्, एउटा ब्याकडोरबाट आएर होइन, चोर ढोकाबाट घुसेर यसरी गर्ने उसले त्यसले के परिणाम देला होइन, त्यस्तो छ। यसको लागि एउटा होइन स्टडी गरौँ होइन, अब जनताहरूलाई पनि दुःख हुनु भएन, स्थानान्तरण गरौँ होइन, त्यस्ताहरू गरौँ। अर्घाखाँचीको पानीको क्षेत्र भनेको त्यहीँ खाँचीकोटको त्यो खाँचीकोट क्षेत्र पश्चिम क्षेत्रको यहाँ सन्धिखर्कसम्म पनि त्यहाँको पानी आउँछ र यहाँ खान्छन् होइन। ठिक छ, 2-4 वर्ष त्यहाँ चुनढुङ्गा खन्नेला केही आउला अरे, तर त्यसपछि के गर्ने त? अर्घाखाँचीको काकाकुल बनाउने, यहाँ ठुला नदीहरू पनि छैनन्, पानीका स्रोत कहाँबाट ल्याउने? त्यसको त्यो दूरदर्शिता चाहिँदैन। अनि सुपारी देउराली जस्तो त्यत्रो राम्रो होइन, त्यस्तो अहिले भएको 400-500 जनालाई रोजगार दिएछ होइन, त्यसको सम्भावना अझ बढ्दैछ, त्यसलाई हामीले संरक्षण गर्ने कि नगर्ने होइन? सबभन्दा पहिला त हाम्रो अस्तित्वलाई धरापमा पारेर कुनै विकास हुन्छ भने त्यसलाई विकास भनिन्छ। पहिला त हाम्रो अस्तित्वलाई संरक्षण गरौँ। अर्घाखाँचीले के पाएको छ? त्यो चुनढुङ्गा उत्खनन गरेर ती सन्धिखर्कबाट त्यो 4 लाख कति आउँथ्यो पहिला, मैले हेर्नुहोस् अख्तियारमा लडेँ अनि त्यो गरेर अहिले 10-12 लाख आएन, त्यसको क्रेडिट मलाई दिँदैनन् होइन। त्यो लडेर खानी विभागसँग अख्तियारसँग सबै लडेर अहिले 12-15 लाख सन्धिखर्कमा आउँछ, तर त्यसको क्रेडिट म लडेर पहिला नत्र पनि 4 लाख 5 लाख आयो, त्योभन्दा बढी लडेर पनि
जस्तै सुपा देउरालीको विषय भन्नु,
नै यो खानीको जस्तै रोयल्टी के अरे 5 लाख पहिला आउँथ्यो, अहिले म लडेर मुद्दा हालेर त्यो बानियालाई के के गरेर त्यसपछि अब त्यो एउटा रिजनेबल भनेर 12-15 लाख आउँछ।
खानेको रोटी वर्षमा नगरपालिका 4 लाख 5 लाख रुपियाँ आउँथ्यो।
तर यहाँका मेयरहरूले अब त्यो मलाई क्रेडिट ठिक छ त्यो चाहिँदैन, तर होइन उपयोग हुनुपर्छ, तर उहाँहरू बोल्नुहुन्न। जस्तै हाम्रो के अरे सन्धिखर्क नगरको मेयरले चुनावभन्दा अगाडि खानी बन्द गर्छु भन्नु, पछि आफ्नो राजनीतिक स्वार्थ होइन, उहाँ यस्तो अब तपाईँलाई पनि एकचोटि ल पैसा खाइस् भनेर तपाईँलाई लेख्यो भनेर उहाँले भन्नुभएको थियो। तर भ्रष्टाचार भनेको उहाँले पैसा मात्र खाएको कुरालाई भन्दिनँ कि राजनीतिक आफ्नो स्वार्थलाई हेर्नुहुन्छ भने त्यो पनि भ्रष्टाचार हो, त्यो पनि उहाँले बुझ्नुहोस्। राजनीतिक
जस्तै हिजो बिहान एउटा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल हुनुहुन्थ्यो, अहिले चाहिँ कृष्ण प्रसाद श्रेष्ठ हुनुहुन्छ। उहाँहरूमध्ये भूमिका जुन एउटा हिजोको सन्दर्भमा जस्तै कमल भूषाल सत्तामा रहँदा र अहिले कृष्ण प्रसाद श्रेष्ठ सत्तामा हुँदा भूमिका चाहिँ बन्द गर्नुपर्छ, जनताको आवाज सुन्नुपर्छ जस्तो कुन चाहिँ मेयर लाग्छ तपाईँलाई?
यस्तो लाग्छ। के भयो भन्दाखेरि हिजो कमल हुँदा पनि पानी आएर उहाँलाई अब गुल्लो मुख गराइन्थ्यो, अब के गर्थ्यो र उहाँ फरक फुरुक्क हुनुहुन्थ्यो। अहिले पनि कृष्ण प्रसाद श्रेष्ठलाई बानी आएर मिलेर अब त्यो के अरे फुरुक्क बनाइदिएछ अनि त्यो मिल्ने छ, अब त्यो एउटै छ होइन। तर अब खै कमल भूषाल त पछिल्लो समयमा अब केही कुरा सकारात्मक हुनुभएको छ, मेरो बुझाइअनुसार सायद सकारात्मक हुनुहोला। तर सत्ताको मोहले गर्दाखेरि मान्छेहरू हरेक कुराहरू होइन आफ्नो आचरण नैतिकताहरू भुल्छन्। त्यो कृष्ण श्रेष्ठले गर्नुभएको छ उहाँले अहिले अब होइन, त्यो मैले अब अलिक परबाट हेरेको छु होइन, सबै कुराहरूमा एकलौटी होइन, अब त्यो राजनीतिक पूर्वाग्रह राख्ने होइन, राजनीतिक प्रतिशोध राख्ने होइन, त्यस्तो गर्नुहुन्छ। मलाई अझ के कुरामा भनेपछि म कस्टडीमा भएको मान्छेलाई गएर उहाँले मलाई नैतिकता सिकाउनु भएको छ कि एउटा भने कानुनी रूपमा हेर्ने सुन्नु हजुर, त्यस्तो बेलामा कोही पनि कस्टडीमा छ भने त्यो कुनै व्यक्ति गएर सान्त्वना दिन्छ कि मान्छेलाई होइन, जोसुकै एउटा राम्रो व्यक्तिले सान्त्वना दिन्छ, उहाँ गएर टर्चर दिनुभएको छ।
जुन त्यति बेला तपाईँ जुन पर्नु भएको थियो त्यति बेला
त्यो एउटा व्यक्तिगत गुण हो उहाँ होइन।
भने कस्ता शब्दहरू के भनेर टर्चर दिनुभयो तपाईँ?
त्यहाँ उहाँ गएर नैतिकताको पाठ पढाउनु होइन, सबभन्दा एउटा व्यक्तिलाई होइन जेलमा पर्नु अथवा हातकडी लाग्नुभन्दा त्योभन्दा ठुलो सजाय के हुनसक्छ? उहाँ गएर होइन कसै पनि अझ व्यक्तिगत रूपमा कोही जान पाइँदैन कस्टडीमा होइन, कि त इन्भेस्टिगेसन प्रहरी अथवा कि अदालतमा जानुपर्छ, त्योभन्दा व्यक्तिले गएर केही बोल्नै पाउँदैन कि। त्यस्तोमा एउटा मेयर जस्तो एउटा जनप्रतिनिधि भएको व्यक्ति गएर होइन त्यस्तो टर्चर हामीलाई दिनुभएको छ होइन। त्यो कुरा अब उहाँले कसरी बोल्नुभएको छ, तर त्यो नैतिकता एउटा मानवताको हिसाबले पनि उहाँ कुर व्यक्ति र एउटा होइन एउटा नाग जस्तो लाग्दैन मलाई। बौद्धिकता के छ अब होइन, नगरपालिकामा अब त्यही त हो, अब आफ्नो त्यो व्यक्ति भरौटेहरूलाई पोस्नु भयो होला, भरौटेहरूलाई पोस्नु भयो होला, त्यो आफ्नै ठाउँमा छ। तर जति प्रभावकारी हुनुपर्ने हो त्यति भएको छैन। मैले अडिट रिपोर्ट पनि हेरेको थिएँ, एउटा खर्च र एक्सपेन्सेसको राम्रोसँग रेकर्डिङ छैन होइन।
जिल्लामा जस्तै नगर सन्दर्भमा हजुर,
त्यो मैले होइन, मैले मेरो यो आरोप होइन कि मैले क्या लेखा परीक्षणको रिपोर्ट हेरेको छु, त्यसको आधारमा यिनी कुराहरू भएको हो।
जस्तै के अर्घाखाँची जिल्ला सधैँभरि राजनीति यही अवस्था होला? जुन एउटा प्रशासन र राजनीतिक दललाई ट्र्याकमा ल्याउनको लागि जनताले के गर्नु पर्ला? जनता जस्तै यसै गरी चाहिँ एउटा दूरदर्शी भएर बस्ने अवस्था हो कि यो भोलि ट्र्याकमा आउन सक्ला, के हुन्छ?
अब यस्तो छ, राजनीतिकता अब सबै अब राम्रो नेता एउटा अर्घाखाँचीको बारेमा चिन्तन गर्ने नेता कोही भएन हो, जसले जेन्युन रूपमा अर्घाखाँचीको चिन्तन गर्छ, अर्घाखाँचीलाई माथि पुर्याउनुपर्छ, त्यो चिन्तन भएन। बरु आफू माथि पुग्नलाई बरु अर्घाखाँचीलाई कसरी दाउमा लाग्नुपर्छ त्यो कुराहरू राजनीतिकबाट भए। जस्तै मैले अब होइन हाम्रो मुख्य धारका नेता भन्ने भने पुष्प भूषाल र टोपबहादुर रायमाझी, उहाँसँग मेरो व्यक्तिगत कुनै प्रतिशोध छैन, कुनै रिस राग छैन, उहाँ व्यक्तिगत रूपमा राम्रो हुनुहुन्छ, तर सामाजिक र राजनीतिक क्षेत्रमा उहाँ असफल हुनुभएको हो। टोपबहादुर रायमाझी केही अब विकास गर्नु भनेर कसैले विकासवादी नेता भन्छन्, तर त्यस्तो भएको छैन। उहाँले के गर्नुहुन्छ भने बजेट ल्याउने अनि आधा 20-25% काम गर्ने अनि 75% गोजा हाल्ने, त्यस्ता प्रवृत्ति होइन।
आफैले गोजा हाल्ने जस्ता।
अब केही कुराहरू हामीले तिनी कुराहरूको छ, त्यस्तो प्रवृत्ति उहाँले गर्नुहुन्छ, गरेर होइन जिल्लामा एउटा आफ्नो स्थान त बनाउन, तर जनताहरूलाई त्यस्तो भएन। अब उहाँका पछि लागेका दुई।